नमस्कार सबैजनालाई, मेरो नाम प्रवेश दुलाल। अनि आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई हाम्रो तयारी कक्षाले लिएर आइरहेको अनलाइन क्लास अथवा भइरहेको अनलाइन क्लासको बारेमा चाहिँ केही इन्फर्मेसनहरू लिएर आएको छु। अनि हामीले चाहिँ प्रत्येक भिडियोमा चाहिँ अनलाइन क्लासको लागि व्हाट्सएप नम्बर भनेर तल दिइरहेको हुन्छौँ अनि बोर्डमा पढाइरहेको बेला साइडमा चाहिँ अनलाइन क्लासको लागि व्हाट्सएप नम्बर भनेर मैले लेखिदिरहेको हुन्छु। अब अनलाइन क्लासको लागि चाहिँ अब के के म्यासेज आउँछ हैन, अब के कस्तो के के गर्नुपर्छ, पैसा कति हो, यस्तो यस्तो इन्फर्मेसनहरू चाहिँ सोधिरहनु भएको हुन्छ। सो आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई चाहिँ तयारी कक्षाले चाहिँ अनलाइन क्लास जुन गरिरहेको छ त्यसको बारेमा ब्रिफली इन्फर्मेसनहरू लिएर आइरहेको छु। सो फर्स्टमा सोधिएको क्वेसन भनेको चाहिँ पैसा कति लाग्छ, पैसा कति लाग्छ भनेर बुझ्न चाहनुहुन्छ भने चाहिँ पैसा हाम्रो चाहिँ जम्मा 1000 रुपियाँ लाग्छ है। अनि 1000 रुपियाँले चाहिँ तपाईले जबसम्म सैन्य लिखित इक्जाम हुँदैन तबसम्म पढ्न पाउनुहुन्छ। अनि सब्जेक्टको कुरा गर्ने हो भने चाहिँ चारवटै सब्जेक्ट पढाइ हुन्छ, नेपाली, इङ्ग्लिस, म्याथ अनि त्यसपछि जीके, यो चारवटै सब्जेक्ट पढाइ हुन्छ तपाईहरुको। त्यसपछि तपाईहरुको अर्को कुरा के आउँछ भन्दाखेरि टाइम, कति समय अथवा कुन टाइममा पढाउनुहुन्छ सर भनेर सोधिरहनु भएको हुन्छ। सो टाइमको कुरा गर्दा चाहिँ 8:30 बजेदेखि 9:30 बजेसम्म, बेलुकाको रातिको 8:30 बजेदेखि 9:30 बजेसम्म 1 घन्टाको क्लास हुन्छ। त्यो 1 घन्टाको क्लासमा तपाईहरुसँग बसेर कुरा गर्दै हैन, डिस्कस गर्दै, एन्सरहरू निकाल्दै, हुन्छ नि, लाइक इन्टरेक्सन गर्दै हामीले क्लास चाहिँ सञ्चालन गरिरहेको छौँ। त्यसपछि अर्को कुरा आउँछ एप, कुन एपको थ्रु हाम्रो क्लास भइरहेको छ भनेर यो क्वेसन सोधिरहेको हुनुहुन्छ है तपाईहरुले चाहिँ। अब एपको कुरा गर्ने हो भने चाहिँ तपाईहरुले चाहिँ हाम्रो गुगल क्लासरुम भन्ने एप छ, अर्को भनेको गुगल मिट भन्ने एप छ। गुगल मिट भन्ने एपबाट चाहिँ अनलाइन क्लास भइरहेको छ, तपाईहरुलाई भिडियो कलमा मजाले पढाइरहेको छौँ हामीले हैन। त्यसपछिको अर्को एप भनेको गुगल क्लासरुम। गुगल क्लासरुम भन्ने एपबाट चाहिँ तपाईहरुको चाहिँ के भइरहेको छ भन्दाखेरि यो गुगल क्लासरुम भन्ने एप हेर्न सक्नुहुन्छ। यो गुगल क्लासरुम भन्ने एपबाट चाहिँ तपाईहरुलाई नोट्सहरू प्रोभाइड गरिरहेको छौँ है, हामीले नोट्सहरू प्रोभाइड गरिरहेको छौँ। त्यसपछि आएर तपाईहरुलाई अनि भिडियोहरू, तपाईहरुको केही गरी क्लास छुट्यो भने त्यही अनुसारको भिडियोहरू तपाईहरुलाई प्रोभाइड गरिरहेको छौँ हैन। यो कुराहरू चाहिँ तपाईहरुलाई गुगल क्लासरुमको थ्रु पाइरहनु भएको छ। अनि नयाँ आउनेहरूलाई चाहिँ हरेक कुराहरू रिभिजन गरिन्छ हैन, तर क्लासमा तपाईहरु जोइन भइसक्नुभयो तर क्लास छुटिसकेकोहरूलाई चाहिँ त्यो रेकर्डेड लेक्चरहरू प्रोभाइड गरिँदैन, किनकि उनीहरू आउनुपर्ने हुन्छ है, त्यही कारणले गर्दाखेरि हो। ल, गुगल क्लासरुम भन्ने एपबाट चाहिँ हामीले तपाईहरुलाई रेकर्डेड लेक्चर चाहिँ प्रोभाइड गरिरहेको छौँ। अब गुगल क्लासरुम कसरी चलाउने, गुगल मिट कसरी चलाउने भन्ने कुरा चाहिँ म तपाईहरुलाई हाम्रो एपको थ्रु चाहिँ मोबाइलबाट चाहिँ चलाएर देखाउँछु है। तपाईहरुको चाहिँ सुरुमा भन्दाखेरि पहिला रेकर्ड गरौँ। ओके, स्टार्ट now. ल ल है त, तपाईहरुलाई चाहिँ सुरुमा भनेको चाहिँ गुगल मिट भन्ने एप हुन्छ है। गुगल मिट भन्ने एप तपाईँले यहाँ देखिरहनु भएको छ होला, गुगल मिट भनेर यहाँ मोबाइलमा देखिरहेको छ। अनि त्यो गुगल मिटमा चाहिँ तपाईहरुलाई के गरिन्छ भन्दाखेरि सुरुमा यो व्हाट्सएप ग्रुपमा चाहिँ तपाईहरुको अनलाइन सैन्य अनलाइनमा चाहिँ तपाईहरुको यहाँनिर यसरी लिङ्क आउँछ। त्यो लिङ्कमा क्लिक गरिसकेपछि चाहिँ तपाईहरुको सिधै कुन आइडीबाट खोल्ने, जस्तै प्रवेश दुलाल भन्ने मेरो आइडीबाट छ, डाइरेक्ट यसमा चाहिँ चल्छ है। अब कन्टिन्यू गर्दाखेरि यसरी मजाले हुन्छ अनि मजाले तपाईँले अब पढ्न पाउनुहुन्छ। यसरी आस्क टु जोइन गरेर क्लिक गर्ने अनि आफै जोइन हुन्छ। अब यो त थियो हाम्रो गुगल मिटको बारेमा है। गुगल मिट यसरी तपाईहरुको जोइन हुन मिल्छ। त्यसपछि भन्दाखेरि अर्को एप भनेको गुगल क्लासरुम, यहाँ हेर्न सक्नुहुन्छ यो गुगल क्लासरुम भन्ने एप छ। यो गुगल क्लासरुम भन्ने एपमा क्लिक गरिसकेपछि तपाईहरुले टोटल 5वटा क्लास भन्ने हुन्छ, तर त्यो 5वटा क्लास यो चाहिँ मैले आफूले जेनेरेट गरेकोहरू हो, तपाईहरुले चाहिँ यो 5वटा क्लासमा जोइन गर्नुपर्ने हुन्छ। अब यसमा चाहिँ के के छ भनेर देखाइदिउँ है तपाईहरुलाई। जस्तै यो म्याथमा मैले म्याथ अहिले भर्खरै सुरु गरेको छु हैन, त्यसमा चाहिँ मैले असाइनमेन्टहरू तपाईहरुलाई दिएको छु। यहाँ हेर्नु, असाइनमेन्ट अब क्लासवर्कमा गइसकेपछि यहाँनिर मजाले हुन्छ नि, क्लासवर्कमा गइसकेपछि यो चाहिँ मेरो आइडी भएको भएर मैले मिलेन हैन, म अर्को आइडी खोलेर देखाउँछु। लाइक यो आइडीबाट तपाईहरुले म्याथमा क्लिक गर्नुभयो हैन त। म्याथमा क्लिक गरिसकेपछि चाहिँ यहाँनिर तपाईँले यहाँ क्लिक गरिसक्नु भएपछि चाहिँ यहाँनिर एड your work भनेर देखाउँछ। त्यहाँनिर टक्क क्लिक गरेर आफ्नो के के क्वेसनहरू मैले ठ्याक्क पठाएको क्वेसनहरू हेर्ने, अनि यहाँनिर पठाएको क्वेसनहरू हेर्ने, सल्भ गर्ने, त्यसपछि मलाई पठाउने। अनि तपाईँहरूलाई पढ्न मन लाग्यो, मानौँ इङ्ग्लिस पढ्न मन लाग्यो, अनि यसरी मैले यी पास्ट भर्बहरू हालिदिएको हुन्छु मजाले हैन, नोट्सहरू पठाएर मजाले पठाइदिएको हुन्छु। त्यो चाहिँ तपाईँहरूले मजाले पढ्न पाउनुहुन्छ। तपाईँहरूले जीके पढ्न मन लाग्यो मानौँ हैन, जीके पढ्न मन लाग्यो, अब जेनरल नलेजमा क्लिक गर्यो, जेनरल नलेज अब नेपालको भूगोल पढ्न मन लाग्यो, यसरी मजाले नेपालको भूगोल तपाईँहरूको नोट्सबाट पढ्न मिल्छ आनन्दले, केही पनि गाह्रो छैन।
अब यो क्लास कसरी जोइन गर्ने भन्ने कुरा आयो है। अब यहाँनिर प्लस भन्ने बटन छ यहाँ तलपट्टि, त्यो प्लस भन्ने बटनमा क्लिक गरिसकेपछि यहाँनिर जोइन क्लास भनेर देखाउँछ। अब एप भर्खरै डाउनलोड गर्नुभएको छ भने चाहिँ सुरुमै जोइन क्लास भनेर देखाउँला अथवा यहाँ जोइन क्लास भनेर देखाउँछ। त्यसपछि यहाँ कोड दिएको हुन्छ, कोड भनेर इन्टरभ्यू क्लास कोड भनेर देखाइरहेको हुन्छ। क्लास कोड चाहिँ मैले प्रोभाइड गर्ने हो, तपाईँले जब पेमेन्ट गर्नुहुन्छ तब मैले तपाईँहरूलाई चाहिँ क्लासको कोड प्रोभाइड गर्छु। मानौँ अहिले क्लासको कोड यस्तो यस्तो केही खालको छ, अनि यहाँनिर जोइन क्लास भनेर क्लिक गरिसकेपछि चाहिँ क्लास जोइन हुन्छ। यो चाहिँ मैले जे पाए त्यही हालेको भएर देखाएको छैन है। यसरी तपाईँले कुनै पनि क्लासलाई जोइन गर्न सक्नुहुन्छ। कुनै पनि क्लास भन्दा पनि यो हरेक एउटा क्लासको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट चाहिँ तपाईँहरूको ऊ हुन्छ है, डिफ्रेन्ट डिफ्रेन्ट के हुन्छ भन्दाखेरि कोड हुन्छ। त्यो हरेक कोड चाहिँ तपाईँले हाल्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँले पेमेन्ट गरिसकेपछि बल्ल हाल्न पाउनुहुन्छ है। यति नै थियो हाम्रो चाहिँ टक्क के पढ्न मन लाग्यो। मानौँ अहिले मलाई सैन्य, यसको चाहिँ सैन्य यो पनि भन्न बिर्सेँ मैले, सैन्य लिखित तयारी कक्षा भनेर एउटा छ। त्यसमा चाहिँ तपाईँहरूलाई यसरी क्वेसनहरू चाहिँ पठाइन्छ हैन, यो क्वेसनहरू पठाइन्छ, त्यो क्वेसन चाहिँ तपाईँले हेरेर मजाले सल्भ गर्नुपर्छ है। टक्क यहाँनिर हेर्नु, क्वेसनहरू टक्कै हेर्ने, मजाले सल्भ गर्ने, अनि त्यसपछि तपाईँले त्यही सल्भ गरेको क्वेसन चाहिँ हालिदिनुपर्छ। अनि यसमा चाहिँ यहाँनिर आकाश पालको 48, नवीन पाराको 41, त्यसपछि आएर निर्मल नेपालीको 45, इस्माइल आकाशको 40, यसरी चाहिँ तपाईँहरूको 50 मार्क्सको क्वेसनमा यति सबैले 40 कटाइरहेको छन् है। तपाईँहरूले अनलाइन क्लासको रिजल्ट पनि हेर्न सक्नुहुन्छ मजाले है। यति नै थियो आजको हाम्रो क्लासको चाहिँ। अब तपाईँहरूलाई चाहिने इन्फर्मेसनहरू चाहिँ जे जे चाहिने पर्ने हो त्यो सबै मैले तपाईँहरूलाई प्रोभाइड गरिदिइहालेँ। बाँकी रहेको केही छ भने चाहिँ यहाँ तल वाट्सएप नम्बर छ है, त्यो वाट्सएप नम्बरमा चाहिँ एकचोटि मलाई तपाईँहरूले म्यासेज गर्नुहोस्, अनि त्यसपछि क्लासको लागि के गर्नुपर्छ भनेर चाहिँ सोध्नुहोस्। बाँकी रहेको इन्फर्मेसन म दिइ नै हाल्छु। धन्यवाद।